अधिवेशन चाहिँ हामीले ती सबै जिल्लाका साथीहरूलाई, प्रतिनिधिहरूलाई चाहिँ समेटेर र केही नयाँ जिल्लाका साथीहरू, जनप्रतिनिधिहरूलाई चाहिँ हामीले सबैले हैन मिलाएर अब सबै जिल्लाबाट चाहिँ प्रतिनिधित्वहरू बोलाएर अब पूर्ण रूपमा चाहिँ बागमती प्रदेशको अधिवेशन सकाउने। जो विचारमा, सिद्धान्तमा, दर्शनमा अडिग भएन त्यस्ता नेताहरूले मुक्ति दिने कुरो त भएन हैन। तर सङ्गठन भनेको आजको भोलि हुने कुरो होइन, परिवर्तन भनेको निरन्तर रूपमा लागिरहनुपर्छ। जो निडरता छ, जो अस्थिरता छ, जो धैर्यतावान छ हैन, जसले चाहिँ धेरै लामो समयसम्मको चाहिँ भिजन लिएको छ, जो यो उद्देश्यप्रति, दर्शनप्रति, डाक्टर गोपाल गुरुङको सिद्धान्तमा चाहिँ अडिग भएको छ नि त, हो त्यो सपना बोकेको मान्छेहरू पक्कै पनि अडिग भएको कारण चाहिँ यो अधिवेशन मलाई लाग्छ यो अधिवेशन हुन सकेको लिडर, नेतृत्व र मुक्ति दिने भनेको एउटै नेताले हो। त्यसको प्रतीक्षामा र त्यसको निमित्त र त्यस्ता मान्छेहरू उत्पादन गर्नको लागि हामी के छ भन्दा हर दिन, हर रात, हर समय हामी प्रयासरत छौँ। हामीले कसरी हुन्छ सङ्गठनलाई प्रचार गर्ने हो, घर दैलो अभियान गर्ने हो, मूलवासीलाई जगाउने हो, नबुझ्नेले बुझाउने हो। किनभने हामी प्रदेश स्तरीय प्रतिनिधिहरू हो। हामीले प्रदेशले के गर्न सक्छौँ भन्दाखेरि कसरी हुन्छ मूलवासीहरूले जगाउनको निमित्त अबको भावी भविष्यमा भनेको हाम्रो प्रदेश स्तरीय बागमती प्रदेश 3 नम्बर प्रदेशमा चाहिँ निरन्तर रूपमा प्रशिक्षण कार्यक्रमहरू हुन्छ, मूलवासीहरूले जगाउने कार्यक्रमहरू चाहिँ हुन सक्छ। अबको एमएनओ डिजिजीले, अबको 3 नम्बर प्रदेशले के गर्न खोजेको छ भन्दाखेरि अब परिणाममुखी काम गर्ने जो निडर लिडर चाहिँ अब हामी जन्माउन खोजेका छौँ। र अबको लिडरहरूले, अबको नेतृत्वहरूले, अबको प्रदेश सदस्यहरूले के गर्छ भन्दाखेरि अब परिणाममुखी कामहरू गर्नुपर्छ भन्ने हामी त्यो निष्कर्षमा, त्यो विचारमा, त्यो चाहिँ योजनाका साथ हामी अब अगाडि बढिरहेका छौँ।
दर्शकहरू, यहाँहरू सबैलाई स्वागत छ हाम्रो यो च्यानलमा। स्वदेश तथा विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। आज भने हामी फरक विषयवस्तुमा छलफल गर्दैछौँ। उक्त छलफलको लागि चाहिँ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको बागमती प्रान्तको संयोजक हुनुहुन्छ डासिङ तामाङ। स्वागत छ हजुरलाई।
जय मङ्गोल, जय मूलवासी।
हामीले जुन तपाईँहरूको सुन्नमा आएको अनुसार चाहिँ तपाईँहरूले होइन यो एउटा बागमती प्रदेशको यो Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले अर्थात् एमएनओ डिजिजीले चाहिँ यो अधिवेशन गर्दैछ अरे भन्ने हामीले सुनिरहेको छौँ। कस्तो खालको अधिवेशन हुँदैछ तपाईँहरूको?
धन्यवाद प्रश्नको लागि तपाईँ पत्रकारज्यूलाई। वास्तवमा हामीले चाहिँ के हो भन्दाखेरि इतिहासमै पहिलो पटक यो एउटा प्रथम अधिवेशन हो हैन। यसलाई चाहिँ हामीले एउटा परिणाममुखीको रूपमा चाहिँ लिइरहेका छौँ हैन। किनभने एमएनओ डिजिजी एउटा गठन भएको हिजो एमएनओबाट चाहिँ छुटिएर आएको अवस्थामा चाहिँ धेरै समय पछाडि चाहिँ यो चाहिँ बागमती प्रान्तमा यो 3 नम्बर प्रदेशमा चाहिँ पहिलो पटक चाहिँ अधिवेशन हुँदैछ। यो अधिवेशन भनेको चाहिँ तपाईँको हामीले के सोचिरहेको छौँ भने यो परिणाममुखी जसले चाहिँ अब सङ्गठनलाई चाहिँ दुरुस्त रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हिसाबले होइन इतिहासमै अथवा एमएनओ डिजिजीको लागि चाहिँ एउटा चुनौतीपूर्ण र सफलता नै मान्नुपर्छ। र यो अधिवेशन चाहिँ हामीले चाहिँ बागमती प्रदेश चाहिँ किनभने अब एमएनओ सङ्गठन उठाउनको निमित्त होइन अरू प्रान्तहरू चाहिँ गठन भइसकेको अवस्था छ, तर 3 नम्बर प्रदेशमा चाहिँ गठन भएको थिएन। योभन्दा अघिल्लो कार्यकालहरू चाहिँ अरू साथीहरूले चलाउनु भएको थियो होइन, तर उहाँहरूले गर्न सक्नु भएन। तर मेरो कार्यकालमा मेरो साथीहरू, मेरो टिमको होइन, हाम्रो सङ्गठनको एउटा हाम्रो बागमती प्रदेश 3 नम्बर प्रदेशको साथीहरूको धेरै सङ्घर्षपछि, मेहनत पछाडि चाहिँ हामीले चाहिँ अब बल्ल बल्ल चाहिँ 3 नम्बरलाई चाहिँ एउटा एमएनओ डिजिजीलाई चाहिँ अगाडि बढाउनको निमित्त हामीले चाहिँ पहिलो अधिवेशन गर्न लागेका हौँ।
भनेपछि यो तपाईँहरूको पहिलो होइन, यो जुन तपाईँले भन्नुभयो ऐतिहासिक जुन बागमती प्रदेशको चाहिँ यो एउटा इतिहासकै पहिलो भन्दै हुनुहुन्छ, भनेपछि यो कहिले र कहाँ र कसरी हुँदैछ यो अधिवेशन तपाईँहरूको?
एकदम हो। धन्यवाद तपाईँले त्यसको लागि पनि। हामीले के भन्दाखेरि होइन बागमती प्रदेशको चाहिँ प्रथम ऐतिहासिक अधिवेशन र तपाईँको मिडिया हेरिरहनुभएका सम्पूर्ण जो चाहिँ विभिन्न तह तबकामा रहनुभएका नेता कार्यकर्तागणदेखि लिएर देशका आम मूलवासी मङ्गोलहरूलाई पनि हामीले उपस्थितिको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु म र मेरो टिमबाट। र हाम्रो अधिवेशन यही मिति 2081 माघ महिनाको 26 गते अथवा अब आउने शनिबार, यही शनिबार 26 गते माघ महिनाको 26 गते काठमाडौँ जिल्लाको चाहिँ जोरपाटीको चाहिँ तपाईँको हल्का तपाईँको 200 मिटर माथि मकालबारीको सानो पुलसँगै को चाहिँ त्यहाँ भइरहेको छ। र हाम्रो अधिवेशनलाई सफल, सभ्य र भव्य बनाउने निमित्त यहाँहरू सम्पूर्णले, किनभने जसले मूलवासी मुक्ति चाहन्छ उहाँहरूले चाहिँ हाम्रो कार्यक्रममा सफल भएर र सफल बनाउनको निमित्त उपस्थित भएर उक्त कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
भनेपछि जुन तपाईँहरूको अधिवेशन कसरी सफल पार्नको लागि कस्तो कस्तो योजनाहरू बनाउनु भएको छ होइन, जस्तै बागमती प्रदेशभित्र अब धेरैवटा जिल्लाहरू छन्, धेरैवटा जिल्लाहरूमा तपाईँहरूको शुभचिन्तक समर्थकहरू अथवा सदस्यहरू हुनुहुन्छ होला होइन, त्यो हिसाबले तपाईँहरूले कसरी ल्याउँदैछौँ र भव्य तरिकाले तपाईँहरूले सम्पन्नका लागि तपाईँहरूले कस्तो कस्तो खालको व्यवस्थाहरू गर्नुभएको छ?
पहिला तपाईँलाई यो भनिरहनु भएको छ होइन, पहिला म योभन्दा अगाडि युवा सङ्गठनमा रहेर काम गरेको थिएँ, बुझ्नुभयो नि। त्यो बेला बागमती प्रदेश एकदम उठिसकेको थियो, हेर्नुहोस् है, जिल्लाहरू पनि त्यो बेला गठन भइसकेको थियो होइन। जब छैटौँ अधिवेशन पछाडि के भयो भन्दाखेरि सङ्गठन अलिकति तपाईँको ढिला सुस्ती भयो होइन, अलिकति बसेको भयो, किनभने मन्दीहरू भयो होइन, अनेक समस्याहरू आयो होइन। त्यस पछाडि के भने सङ्गठन अलिकति सुत्यो होइन। त्यस पछाडि त्यो कार्यकालमा के भयो भन्दाखेरि अधिवेशन गर्न सकेन होइन। त्यसपछि त्यो विविध समस्याहरू छन् होइन। अनि त्यस पछाडि जब अधिवेशन पछाडि चाहिँ मलाई बागमती प्रदेशको संयोजक भयो होइन। त्यस पछाडि हाम्रो टिमले चाहिँ ती सुतेका र ती प्यासिभ होइन हाम्रो साथीहरूलाई चाहिँ उठाउनको निमित्त धेरै टाइम लाग्यो। र यसपालिको अधिवेशन चाहिँ हामीले ती सबै जिल्लाका साथीहरूलाई, प्रतिनिधिहरूलाई चाहिँ समेटेर र केही नयाँ जिल्लाका साथीहरू, जनप्रतिनिधिहरूलाई चाहिँ हामीले सबैले होइन मिलाएर अब सबै जिल्लाबाट चाहिँ प्रतिनिधित्वहरू बोलाएर अब पूर्ण रूपमा चाहिँ बागमती प्रदेशको अधिवेशन सकाउने होइन। यस पछाडि हामीले प्रत्येक जिल्लाहरू फेरि अधिवेशन गर्ने तयारीका साथ सबै साथीहरूको चाहिँ सल्लाह छलफल र सङ्गठनको र हामीले विदेशमा बस्ने हाम्रो प्रवास सभाको साथीहरूसँग पनि सबैसँगको सल्लाहबाट चाहिँ हामीले के गर्यौँ भन्दाखेरि पहिला बागमती प्रदेश अधिवेशनलाई सफल बनाउने, त्यस पछाडि हामीले जिल्ला र नगरहरूमा जाने सल्लाह भयो र त्यही बमोजिम हामीले यो अधिवेशनलाई चाहिँ कसरी हुन्छ सफल बनाउनुपर्छ भन्ने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ।
त्यसो भए तपाईँहरूको जुन यो अधिवेशनले एउटा नेतृत्व जन्माउँदैछ नि होइन, यो बागमती प्रदेशलाई एउटा चुस्त दुरुस्त रूपमा सञ्चालन गर्न सक्ने नेतृत्वसँगै जुन राज्य सरकारलाई एउटा चुनौतीको साथ एउटा अग्रपङ्क्तिमा लान सक्ने अथवा चुनौती दिन सक्ने नेतृत्व जन्माउँदै हुनुहुन्छ कि के हो तपाईँहरूले?
यता सुन्नुहोस् है, त्यो तपाईँले भन्नुभएको एकदम मलाई आशा छ। किन भन्ने कुरा आउँछ त्यहाँ होइन, किनभने हिजो छैटौँ अधिवेशन हुनुभन्दा अगाडि धेरै नेताहरू जन्मिएका थियो। हाम्रो आशा लाग्दो विश्वास एउटा जनताहरूले, एउटा नागरिकहरूले चाहिँ अब चाहिँ डिजिजीले के गर्छ कि भन्ने अवस्थामा थियो। तर छैटौँ अधिवेशन पछाडि के भयो भने केही साथीहरू हराएर गयो। किन भन्दाखेरि जो विचारमा, सिद्धान्तमा, दर्शनमा अडिग भएन त्यस्ता नेताहरूले मुक्ति दिने कुरो त भएन होइन। तर सङ्गठन भनेको आजको भोलि हुने कुरो होइन, परिवर्तन भनेको निरन्तर रूपमा लागिरहनुपर्छ, निरन्तर कसरत हुनुपर्छ।
निराशा किन छायो उहाँहरूमा त्यसो भए?
छिटै खाउँ होइन, छिटै जाउँ, छिटै खाउँ होइन, तातै खाउँ भन्ने हुन्छ नि त। किनभने त्यस्ता अस्थिर लिडरहरूले केही पनि गर्न सक्दैन, बुझ्नुभयो नि। किनभने राजनीति भनेको निरन्तर रूपमा लागिरहनुपर्छ। जस्तो नदी निरन्तर बगिरहन्छ त, उता डाँडा काँडा होइन, खाल्डो खुल्टी अनि पाखा पखेरो हरेक ठाउँमा पछाडिदिएको के अन्तिममा समुद्र पुग्ने हो नि त। भने जस्तो के भने सङ्गठनमा के भन्दाखेरि निरन्तर लागिराख्ने नेताहरूको लिडरको आवश्यकता पर्छ, बुझ्नु नि। यस्ता चाहिँ तपाईँको केही छिन उदाउने, केही छिन हराउने मान्छेले के हुन्छ भने नागरिकहरूले के भन्छ घात गर्छ नि त होइन। छैटौँ अधिवेशन पछाडि त्यस्ता नेताहरू हराएर गए, बुझ्नु नि। त्यस पछाडि बिचबिचमा कति साथीहरू हराएर गए, बुझ्नु नि। अनि के भने बिचमा त्यस्ता के जो चाहिँ अब आफूलाई चाहिँ होइन एउटा राज्यले, एउटा प्रशासनले होइन, एउटा विश्वबाट होइन, अन्तर्राष्ट्रिय स्तरबाट चिनेका केही नेताहरू पनि त प्यासिभ भयो नि। किन भयो भन्दाखेरि यस्तै समस्याहरूले गर्दा हो। त्यही भएर यसपालिको अधिवेशन पछाडि चाहिँ मलाई के लाग्छ भन्दाखेरि जो निडरता छ, जो अस्थिरता छ, जो धैर्यतावान छ होइन, जसले चाहिँ धेरै लामो समयसम्मको चाहिँ भिजन लिएको छ, जो यो उद्देश्यप्रति, दर्शनप्रति डाक्टर गोपाल गुरुङको सिद्धान्तमा चाहिँ अडिग भएको छ नि त, हो त्यो सपना बोकेको मान्छेहरू पक्कै पनि अडिग भएको कारण चाहिँ यो अधिवेशन मलाई लाग्छ यो अधिवेशन हुन सकेको। हेर्नुहोस् है, किनभने त्यस्ता अडिग नेताहरूलाई आज हामीले सबैलाई समेटेर, हेर्नुहोस् है, त्यस्ता समेटेर जो चाहिँ कहिले पनि हराउन सक्दैन त्यस्ता नेताहरूलाई हामीले यसपालि समेटेका छौँ। आशा छ तपाईँले भन्नुभएको अनुसार यो अधिवेशन पछाडि ती नेताहरूले, ती हामीले यसपालिको अधिवेशनले चुनिएका साथीहरूले राम्रो काम गर्नुहुनेछ र अबको अधिवेशन पछाडि अब काम हुन्छ भने अब परिणाममुखी काम हुन्छ, यति चाहिँ तपाईँ ढुक्क हुनुहोस्।
भनेपछि कस्तो खालको लिडरलाई तपाईँहरू खोज्दै हुनुहुन्छ अथवा खोजीमा हुनुहुन्छ र यो बागमतीले चाहिँ अब हुन्छ नि एउटा हाँक्नलाई यहाँ त एउटा राज्य सरकारलाई नै एउटा चुनौती दिने हिसाबले तपाईँहरूको सङ्गठनलाई जुन व्यापक रूपमा विस्तार गर्नको लागि कस्तो खालको एउटा पारदर्शिता अथवा होइन एउटा भिजन भएको, मिसन भएको तपाईँहरूले तयार पार्दै हुनुहुन्छ?
अब यता सुन्नुहोस्, मैले अघि पनि भने सङ्गठनले राम्रो सक्षम लिडर जन्माउन निम्ति सङ्गठनले निरन्तर रूपमा चाहिँ यो के भन्छ प्रशिक्षण कार्यक्रमहरू भइरहनुपर्छ। हेर्नुहोस् है, लिडर भनेको अबको 10 वर्ष पछाडि जन्मिन सक्छ, 5 वर्ष पछाडि जन्मिसक्छ, तर लिडर नेतृत्व र मुक्ति दिने भनेको एउटै नेताले हो। त्यसको प्रतीक्षामा र त्यसको निमित्त र त्यस्ता मान्छेहरू उत्पादन गर्नको लागि हामी के छ भन्दा हर दिन, हर रात, हर समय हामी प्रयासरत छौँ होइन। त्यही भएर के भन्दाखेरि हामीले हिजोको समयमा भएको भुलचुक, गल्ती होइन, त्यो बेलाको कुराहरूलाई समीक्षा गर्दै होइन, जो चाहिँ अडिग रहने नेता लिडरहरूलाई चाहिँ हामीले के भने फलो गर्दै होइन यो सङ्गठनले चाहिँ अगाडि बढाउने हो। र तपाईँले भन्नुभएको जस्तो अबको सङ्गठन हेर्नुहोस् है झन् झन्, किनभने यो एकदम राम्रो हुँदै जान्छ, किनभने हिजो जस्तो भयो होइन, किनभने अस्थिर मान्छेहरू हराउँदै जान्छ, राम्रा मान्छेहरू टिक्दै जान्छन् र त्यस्ताहरूबाट केही हुन्छ भन्ने हामीले पूर्ण आशा छ।
त्यसो भए के यो अहिलेको राज्य सरकारलाई तपाईँहरूको नेतृत्वले अथवा तपाईँहरूको सङ्गठनले जुन चुनौती दिन सक्छ त होइन? तपाईँहरू त विपक्षमा हुनुहुन्छ नि त, राज्यको जुन एउटा संवैधानिक रूपमा पनि तपाईँहरू अहिले तत्काल भन्नै पर्दा एउटा भनौँ न एउटा होइन यो निर्वाचन प्रक्रियामा तपाईँहरू जानुहुन्न, त्यो हिसाबले तपाईँहरू विपक्षमा हुनुहुन्छ। तर तपाईँहरूले राज्य सरकारलाई नै एउटा टक्कर दिन सक्ने जुन एउटा सङ्गठन तपाईँहरूले विस्तार गर्नको लागि के के जुन भिजनहरू अथवा तपाईँहरूले एजेन्डाहरू पनि तयार पार्नुभयो होला नि त जुन अधिवेशनको लागि।
अब यस्तो हुन्छ, तपाईँले अब होइन एजेन्डा भिजन भनेको सङ्घीय कार्यालय गर्ने हो, हामी प्रदेशको, तपाईँले यो कुरा स्पष्ट गर्नुहोस् होइन। हामीले कसरी हुन्छ सङ्गठनलाई प्रचार गर्ने हो, घर दैलो अभियान गर्ने हो, मूलवासीलाई जगाउने हो, नबुझ्नेले बुझाउने हो, किनभने हामी प्रदेश स्तरीय प्रतिनिधिहरू हो होइन, प्रदेशका होइन एउटा सङ्गठनको पदाधिकारीहरू हो होइन हो। त्यही भएर के भन्दा हामीले प्रदेशले के गर्न सक्छौँ भन्दाखेरि कसरी हुन्छ मूलवासीहरूले जगाउनको निमित्त अबको भावी भविष्यमा भनेको हाम्रो प्रदेश स्तरीय बागमती प्रदेश 3 नम्बर प्रदेशमा चाहिँ निरन्तर रूपमा प्रशिक्षण कार्यक्रमहरू हुन्छ, मूलवासीहरूले जगाउने कार्यक्रमहरू चाहिँ हुन सक्छ।
त्यसो भए यो अधिवेशनले कस्तो कस्तो खालको जुन योजनाहरू बनाउँदै हुनुहुन्छ, जस्तै प्रचार प्रसारको लागि होइन, यो सङ्गठन विस्तारको लागि कस्तो कस्तो खालको योजनाहरू बनाउँदै हुनुहुन्छ त?
होइन, अब धन्यवाद तपाईँले भन्नुभएको कुरो होइन, मैले अघि नै भनिसकेँ। हामीले भनेको अहिले हामी आयोजक सभा एउटा म चाहिँ संयोजक भएको नाताले हामीले के भन्दाखेरि पहिलो कुरो त अधिवेशनलाई सफल बनाउने हो। अधिवेशनको निमित्त हामीले नयाँ पदाधिकारीहरू, नयाँ नेतृत्व चयन गर्ने हो होइन। त्यस पछाडि कसरी गर्ने बागमती प्रदेशले भनेको अब आउने चुन्ने बागमती प्रदेशको प्रमुख लिडर अनि त्यसपछिका चाहिँ त्यहाँका नयाँ सदस्य र त्यहाँका टिम पछिको त्यसपछिको कुरा हुन्छ। यो
यो अधिवेशन तपाईँहरूको सङ्गठनको लागि आवश्यक हो कि यो एउटा पदाधिकारीहरूलाई?
होइन यस्तो आवश्यक बाध्यता भन्ने कुरो हुँदैन। यो एउटा सङ्गठन भएपछि, एउटा राजनीतिक पार्टी भएपछि एउटा सरकारी नियम होइन, एउटा सिस्टम होइन, एउटा चाहिँ तपाईँको एउटा यो पार्टीगत होइन एउटा ऊ नै हो, विधि नै हो होइन। यसलाई चाहिँ हामीले यो गर्नै पर्छ भन्ने पनि होइन, नगर्ने भन्ने कुरो हुँदैन। यो त जसरी गर्नै पर्छ, सिस्टमले, नीतिले, नियमले, विधानले त्यो गर्नै पर्छ, यो नगरिकन सुकै हुँदैन।
त्यसो भए तपाईँहरूको जुन अनुमानित कति मूलवासीहरूलाई उतार्दै हुनुहुन्छ, कति अथवा यो यहाँका मङ्गोल मूलवासीहरूलाई तपाईँहरूले एउटा राज्य शक्ति सत्तालाई नै एउटा चुनौती दिने हिसाबले तपाईँहरूले जुन प्रदर्शन गर्दै हुनुहुन्छ त्यसो भए?
अब यता सुन्नुहोस् है, माहौल देखाउँदैमा राज्यलाई चुनौती हुने होइन, माहौल देखाउँदैमा चाहिँ सङ्गठन धेरै उठिसक्यो भन्ने यो चाहिँ तपाईँको गलत, मलाई चाहिँ गलत जस्तो लाग्छ। किनभने हामीलाई यो अवस्थामा भनेको काम गर्न सक्ने लिडर चाहिएको छ, बुझ्नुभयो नि। त्यही भएर हामीले के भन्दाखेरि अहिले माहौललाई मात्रै देखाउने हो भने अहिले तपाईँको पचासौँ लाख खर्च गऱ्यो भने अहिले काठमाडौँ भरिने मान्छे आउँछ, कोही मासु भातको लोभमा आउँछ, कोही काठमाडौँमा हेर्ने घुम्ने लोभले आउला, कोही गाडी चढ्ने लोभले आउँछ, आफ्नो ठाउँमा छ। तर त्यस्ताले के गर्छ, सङ्गठनले परिणाम दिँदैन नि।
तर अधिवेशनले जनशक्ति त आवश्यक हो नि त होइन, जनमास चाहिन्छ नि।
तर हामीले अधिवेशनमा छ नि काठमाडौँ वरिपरिमा भएको जो चाहिँ फुर्सदमा हुने उहाँहरूले हामीले खबर गरेका छौँ भने जिल्लाको पदाधिकारीहरूलाई अनिवार्य रूपमा उपस्थित गराएको छ भने यहाँका साथीहरू गर्दाखेरि लगभग लगभग 150-200 जना हुन्छ। किनभने अब हामीले अबको एमएनओ डिजिजीले अबको 3 नम्बर प्रदेशले के गर्न खोजेको छ भन्दाखेरि अब परिणाममुखी काम गर्ने जो लिडर चाहिँ अब हामी जन्माउन खोजेका छौँ। र अबको लिडरहरूले, अबको नेतृत्वहरूले, अबको प्रदेश सदस्यहरूले के गर्छ भन्दाखेरि अब परिणाममुखी कामहरू गर्नुपर्छ भन्ने हामी त्यो निष्कर्षमा, त्यो विचारमा, त्यो चाहिँ योजनाका साथ हामी अब अगाडि बढिरहेका छौँ।
त्यसो भए तपाईँहरूको जुन यो अधिवेशन सफल होइन सभ्य भव्य बनाउनको लागि चाहिँ कुन कुन ठाउँबाट कुन कुन जिल्लाबाट चाहिँ तपाईँहरूको जुन मूलवासी मङ्गोलहरू चाहिँ आउँदै हुनुहुन्छ, उपस्थित हुनु आउनको लागि?
अब हामीले देशभरिको सबै सङ्घीय नेताहरूलाई पनि पत्राचार गरिसकेका छौँ भने सबै प्रदेश प्रमुखहरूलाई पनि पत्राचार गरिसकेका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय मञ्चका सबै साथीहरूलाई पनि पत्राचार गरिसकेका छौँ र नेपालभरिको सबै साथीहरूलाई हामीले चाहिँ सूचना मार्फत हुन्छ कि होइन प्रेस विज्ञप्ति मार्फत हुन्छ कि 3 नम्बर प्रदेशको इतिहासमै प्रथम अधिवेशन सफल बनाउने निम्ति उहाँहरू सम्पूर्णलाई जानकारी गराइसकेका छौँ। बाँकी कुरा के हो भन्दाखेरि उहाँहरूले के भने धेरै भाडा तिरेर आउनु पर्दैन, किनभने समर्थन भने एउटा शुभचिन्तक एउटा डिजिजीको लागि एउटा होइन, किनभने उहाँहरू आफ्नो ठाउँमा छ, तर आउँदैमा डिजिजी बढ्ने यहाँ नआउँदैमा नबढ्ने कुरो हुँदैन। किन हामीले काठमाडौँमा नजिक रहनुभएका जो चाहिँ फुर्सदिला हुनुहुन्छ उहाँहरूले चाहिँ अनिवार्य आउनुहोस् होइन, किनभने धेरै खर्चहरू गरेर आउनु परेन। र यहीँ भएको जो चाहिँ नेपालभरिका सबै साथीहरू काठमाडौँ हुनुभएका सबैलाई उक्त अधिवेशनमा चाहिँ आउनको लागि एकदम हार्दिक अनुरोध गरेका छौँ।
हस् त, यहाँको एकदमै अमूल्य समय र समाजको लागि विशेष धन्यवाद भन्दै यहाँहरूको अधिवेशन पनि एकदमै सफल होस्, शुभकामना छ।
हस्, धन्यवाद। जय मङ्गोल।